लिएर आयो यार त्यसले।
झन्डै माइक ठोक्यो नि।
झन्डै त्यो एक ठोकाइदियो नि। आहा क्या हरियाली देखिने यार। यता र यता दायाँ र बायाँ चाहिँ खोला बगिरहेछ। हामी माथि गाउँ जाने मान्छेहरूलाई अलिकति सहज भएको पुल हल्लिरहेछ त यार। हेलो, हामी दार्मीको बाटो माथि उकालो लाग्दैछौँ। म दसैँ आयो दृष्टि पिङ खेल्ने दाँदै छैन यार।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so.
So all right guys, hello and namaste, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ हामी दसैँको लागि we are ready for the ride now. सबैजना रेडी भइसक्नु भइसकेको छ। हामी यतिजना छौँ। जे होस् अब बाटोको मोटो भ्लग गर्न पाइनँ मैले, यो गोप्रो त छ बट यो यसमा त्यो माइकहरू सबै बिग्रेछ, पानी सानी यताउति परेर यो बर्खाको समयले। त्यही हो, अब अहिले चाहिँ हेर्दै गर्नु होला है त। राइट now from Gurche Bhanjyang कट्टे छैन है। अहिले झर्नातिर आइपुग्यो ठ्याक्कै गुरुङ गाउँ है, हामी गुरुङ गाउँमा आइपुग्यो अहिले चाहिँ। मेरो गोप्रोको माइक नभएको कारणले गर्दाखेरि साउन्ड त्यति राम्रो साउन्ड आएको छैन होला। के गर्नु, कहिले कहिले यस्तो प्रब्लम आउँदो रहेछ यो गोप्रोमा, अब थाहा नै थिएन। ठ्याक्क घर निस्किँदाखेरि मैले हेरेको ठ्याक्क माइकको साउन्डै छैन यार। यता भान्जा, अमर दाई, विशाल, त्यसपछि कुमार भाइ, हामी सबैजना गइरहेको छौँ। त्यही हो, एकदम एक्साइटेड रमाइलो लागिरहेको छ आफ्नो गाउँ जान पाउँदा है। म चाहिँ फ्यामिली बोकेर हिँडिरहेको छौँ, अगाडि पनि सबैको फ्यामिली नै हो, दाजुभाइहरू। त्यस्तै छ। अहिले चाहिँ अलिक पिच गरेको छ हाम्रो गाउँ जाने बाटो। पहिला यो बाटो सबै पछि थियो, अहिले चाहिँ पिच गरेको छ बाटो सबै। खुसी छु, दसैँमा धेरै पछि गाउँ जाँदैछु म पनि। अब के कतिको रमाइलो हुन्छ त्यहीँ गएर थाहा हुन्छ है। त्यो यहाँ खतरा झर्ना छ हेर्नु, हाम्रो नुवाकोट जाने बाटोमा यस्तो यस्तो झर्नाहरू छ है। नुवाकोट जाने बाटो चाहिँ यस्तो दामी छ है। जस यहाँबाट ठ्याक्कै पारी नै भनौँ न, पारी हो मेरो गाउँ चाहिँ। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ कि, तर के गर्नु आफूसँग ड्रोन छैन है। गोप्रो भएको एउटा गोप्रोको पनि माइकै बिग्रेर यो हालत बनाइदियो। यो टोखादेखि छरे ढिकुरेसम्म चाहिँ राम्रै पिच गरेको छ भन्ने सुनेको छौँ है। तेल बचाएको? ए दाइ त मैले पनि तेल बचाउनु बिर्सिरहेँ यार। ल टक्क न्युट्रलमा आयो, अब यसलाई यस्तो अफ गरिदिने, तेल बचाउने। अब तेल बचाउने अमर दाइ, तेल बचाउनु। गाडीले धुलो उडाउँछ, अमर दाइ अगाडि जाउँ यार। बाटो छोड्दै छोड्दैन, यस्तो धुलो उडायो यार। थेट मर्ला है मर्ला केटाहरू, दसैँ आइरहेछ यार। हेर्नुहोस् गाइस, हाम्रो चाहिँ नुवाकोटमा यस्तो यस्तो झर्ना देख्न पाइन्छ तपाईँहरूले, हेर्नुहोस् ल। बाटो नि डेन्जर। सर्वप्रथम सबैजना मेरो 1.7K subscriber family पुगिसकेको छ है। सबैजना युट्युब फ्यामिलीलाई दसैँको शुभकामना है। Happy to all my YouTube family, सबैजनालाई ह्याप्पी दसैँ है। हामी पनि दसैँ मनाउन जाँदैछौँ। अप्ठ्यारो बाटो थियो, के कस्तो रहेछ हेर्नु पऱ्यो यार है। लास्ट अप्ठ्यारो बाटो भनेको चाहिँ यहाँ थियो कि, कस्तो रहेछ हेर्नु पऱ्यो। ए खतरा बनाएछ यार। यहीँ थियो नि त अलिकति अप्ठ्यारो बाटो भनेको,
पारै पार हेर्नु डरै लाग्दो।
डरै लाग्दो पहाड छ यार यहाँ चाहिँ। बाइक चाहिँ खतरा कन्डिसनमा छ हो, त्यस कन्डिसनमा राख्नुपर्छ आफ्नो बाइक है लङ टुर जाँदाखेरि। त्यही हो, अब अनकम्फर्टेबल हुन्छ नि त कन्डिसन भएन भने। त्यही कारण अब 2-4 हजार खर्च गरेर लङ टुर जानु छ भने यसो कन्डिसनमा राख्नुपर्छ आफ्नो बाइकलाई। अप्ठ्यारो त क्या तपाईँ गच्याक्क तपाईँलाई हुन्छ होला है।
आएको पिला त जस्तो चट्टाइहाल्छ नि,
आइया
हड्डी हुन्छ अनि घर त्यतिकै
तातेको पनि हो,
होइन।
त्यो भक्क गऱ्यो त।
ऊ त्यो अगाडि बाइकहरू
9.5 किलोमिटर बाँकी छ अरे है त। नुवाकोट जाने बाटो कुनै ठाउँमा चाहिँ अलिकति यस्तो अफरोड रहेछ, नत्र भने त बाटो त घिउ नै हो। सो राइट now है, we are from कुन ठाउँ यो? छहरे। छहरे आइपुग्नु लाग्यो हामी चाहिँ अहिले। विशाल पछाडि छ, हामी यहाँ बाटोतिर छौँ। अगाडिको हाम्रो सरोज भान्जा। हेलो सरोज भान्जा, गाउँको होइन त यात्रा धेरै पछि होला है भान्जाको त। अनि यता हाम्रो भाइ, हेलो भाइ, हेलो। यता दृष्टि छोरो, के हो त कस्तो अमर दाइ, धुलो पिट्टो भयो। अनि त्यसपछि म पनि यहाँ यस्तो धुलो पिट्टो झार्नु पऱ्यो खै दिन दाइ, यसरी हान्नुपर्छ हेर्नु। म्याडम कति खुसी लागेछ गाउँ जाँदैछौँ
बेससँग खुसी लागेको मलाई त।
हो। ल यतातिर छौँ है हामी फ्यामिलीहरू चाहिँ सबैजना। अनि यता चाहिँ विशाल सर आयो भर्खर। अब साइड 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 बसौँ, साइड यहाँ बाइकमा रिसाउँछ है तिनीहरू।
साइड साइड बस, साइड बस।
अब हामी यहाँ लगभग लगभग छहरे आइपुग्न लाग्यो। एक घन्टा लाग्छ होला है, एक त नभनौँ 1.5 घन्टा जति लाग्छ होला लगभग। अब के 1.5 घन्टा जति लाग्छ होला यहाँबाट हाम्रो गाउँमा पुग्न चाहिँ। बाटो चाहिँ अलिअलि अफरोड, ढिकुरे भन्ने ठाउँसम्म चाहिँ पिचै छ, त्यसपछि चाहिँ अफरोड। यो हामी यतिजना छौँ है फ्यामिली सबै। पछाडिको चाहिँ विशाल ब्रो, हेलो के छ, ठिक छ है?
एकदम ठिक छ। एउटा बाइक
अनि हाम्रो कुमार भाइ के छ, एकदम ठिकठाक हो। विशाल भइहाल्यो।
क्या मजाले लड्यो यार बाइक त।
अब हामी यहाँबाट अलिअलि सिनेमेटिक देखाएर
तपाईँ लड्यो होइन अर्को बाइक अनि त्यो उठाउँदा उठाउँदै
बाइक लड्यो हो र? ए
पहिलाको भिआर जस्तो आरएस हो कि के भन्छ त्यो बाइक।
क्रस फायर होला, क्रस फायर, क्रस फायर RM भन्ने होला। छोरो के छ हालखबर, ठिक छ? अनि ऊ हाम्रो विशालको छोरो के छ छोरो, टक्क गरिदिनु ल।
के छ विशाललाई खोज्छौ?
यहाँ यहाँ देख्ने के हो, खोइ यहीँ गर त, यहीँ गर न, यहाँ माथि क्यामेरामा दाँदै छैन यार।
You know those words, they hurt me. You'd found out what made me angry, then use it to your ability. Now you're trying to avoid me. You're the big problem here, a bully to many for so many years. Now shut your mouth, close your ears. Never learned your lesson, and nobody cares. That's what you're here for, here to make me miserable, I know. You get joy out of it. You hurt me but call me the same names again. You know I never liked them.
त्यो अब हामी चाहिँ लाग्यौँ है यहाँबाट। अब छहरे बजार निस्किन्छ एकैचोटि। अब त्यहाँ गएर खोइ खाजा लगभग छहरे आइपुग्न लाग्यो। अब चाहिँ अहिले चाहिँ फाइनली छहरे बजारनिर आइपुग्यो है। यो चाहिँ छहरे बजारको पुल भने यसो गोप्रोको माइक हेर्नु हुन्थ्यो, बसिरहेको थिएँ सुशीला, म यहाँ माइक हेरेर आउँछु ल। खाजा कतै खाने हो? गोप्रोको माइक छ, गोप्रोको माइक छ, गोप्रोको माइक छैन है।
मलाई यहीँतिर खाए भइहाल्ने हो, कति ताल झर्नु कति ताल उठ्नु।
ऊ त्यहाँ जाउँ न त। सो अहिले चाहिँ हामी खाजा खान लाग्यो है यहाँ छहरेमा आएर। माथितिरै खानुपर्ने कि खाएको है?
दुई घन्टे बाउजू खै त।
खाजा खान लाग्छौँ है सबैजना।
भाइ यता नि
अहिले चाहिँ खाजा खान लाग्यो गरेर दाँतै छैन। हामी चाहिँ अहिले ठ्याक्कै यहाँ छहरेमा खाजा खाएर निस्केको है। छहरेको बाटो चाहिँ राम्रो छ, यहाँबाट चाहिँ ओह्रालो छ फेरि। त्यो खोला चाहिँ तादी खोला है। अब ऊ त्यो ठुलो झोलङ्गे पुलबाट हामी झरेर जानुपर्ने हुन्छ। हामी चाहिँ सर्टकट बाटो आयो कि, नत्र भने अर्को हाइवे पनि छ राम्रो बाटो, सर्टकट अलिक चाँडो पुग्छ भनेर। आहा क्या हरियाली देखिने यार, नुवाकोट हो नि। गोप्रो गोप्रो भन्छ भाइ यार। होइन चढ्छ यो त स्योर हो। यो अमर दाइले चढाउला भने स्योर चढाउनु, चढायो यार। गयो गयो नडर है, यो त स्योर चढ्छ झन्।
फाइनली हामी चाहिँ ठ्याक्कै यो चाहिँ झुलुङ्गी पुल है, यो ठ्याक्कै कहाँ पर्छ भन्दाखेरि नुवाकोटको ठ्याक्कै यो चौघोडा भन्ने ठाउँमा है। खोला यता र यता दायाँ र बायाँ चाहिँ खोला बगिरहेछ, अनि बिचमा यहाँ पुल राखेको छ। हामी माथि गाउँ जाने मान्छेहरूलाई अलिकति सहज भयो यो पुलले गर्दा, यो पुल राखेको हुनाले। तल खोला कराइरहेछ है, ओहो पुल हल्लिरहेछ त यार। फेरि उता अगाडि मान्छे रहेछ, कस्तो हल्लियो यार, हल्लिन्छ भनेर विशाल।
माथि बिस्तारै जानु।
ल तानेन तानेन तान्यो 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 यार। ओइट बाख्रा। फाइनली अहिले चाहिँ ठ्याक्कै चौघोडातिर आइपुग्यो हामी चाहिँ। यहाँबाट यस्तो देब्रे लागेर जानुपर्ने हुन्छ अलिकति अगाडिबाट। हामी चाहिँ अब यहाँबाट माथि पुरा अफरोडको बाटो छ सबै। अब यहाँबाट अफरोडको बाटो जाने भनेको खोइ विशाल कुरिरहेछौँ है। जाउँ जाउँ जाउँ, ओहो यार जाउँ होइन, हामी अगाडि जानुपर्छ। त्यो झोला बोक्ने छु ल, यो जाउँ है। अब अलि अगाडि जानु पऱ्यो भने धुलो उडाउनु भयो केटाहरूले। कसले फोन गर्यो? घरबाट होला पक्कै पनि फोन चाहिँ। मम्मीले हेलो
हेलो,
मम्मी नमस्ते,
नमस्ते भाइ। अनि कहाँ आइपुग्यो?
हामी दार्बेको बाटो माथि उकालो लाग्दैछौँ मम्मी।
ए, यता पाउनुहुने अहिले चाहिँ?
खोइ साथीहरू पनि छ मम्मी, अब पछि आउँछु नि।
ए, यता पाउनुहुने अहिले?
साथीहरू पनि छ फेरि,
पर्दैन।
म त साथीहरू घर के हो त? आउनुहुन्छ भने लिएर आउनु न।
आउनु नि, अब अलिक पछि आउनु।
पछि आउँछु नि मम्मी। नानीसँग कुरा गर्नु नि, म चलाउँदैछु।
आउनु। बाटोमा अप्ठ्यारो छ, आउनु पछि फोन गरौँ न।
ल ल ल, म पोखरा जाउँ भनेर नि, नत्र आउनु भयो भने बस्नु पऱ्यो भनेर फोन गरेँ।
पर्दैन साथीहरू छ।
पर्दैन पर्दैन, हस् मम्मी है, हस् हस्।
ल ल ल, हस्।
जानु पऱ्यो, साथीहरू अगाडि गएपछि अब पुरै अफरोड छ यार बाटो चाहिँ। अब बिस्तारै जानु पऱ्यो, फ्यामिली छ, ढुङ्गा डल्टोहरू छ, त्यसले अलिकति लड्न सम्भावना हुन्छ, तर लड्न लड्दैन म। झोल चाहिँ पछाडि राखौँ ल, दिनु उसमा बाटोमा नि हेर ल। यहाँबाट माथि सबै अफरोड छ कि, त्यही भएर मैले झोला पछाडि राख्न दिएको, अगाडि हाल्यो फेरि यसो दायाँ बायाँ हुँदै हुँदैन। हेत्तेरी कस्तो यार, हरन बजाएर आउनु पर्ने
आउन एकछिन। कस्तो भयो? के भन्नु, झोलै फस्यो नि।
खै त्यो
कस्तो सिधा लिएर आएको त फेरि।
त्यही त भने
बेसी। अब यो उकालोमा त कहाँ जानु?
त्यो बस छोडेको बस
बस्ने हो तिमी?
ल बाबुलाई
बिस्तारै समात है झ्याप्प।
ल।
ल आइज। झन् झन् उता उता।
कस्तो त्यो मान्छे है, खै त चढ्दैन त। त्यो फेरि रङ बाटो थियो, के गर्नु, कस्तो लिएर आयो यार त्यसले त।
भने
त्यो एउटा रहेछ कि फेरि लेन पनि बजाउनु पनि मैले पनि उसले पनि बजाएन, फेरि यो लेन उनीहरूको त्यो तल्लोपट्टि लेनको बाटै छैन नि फेरि, लड्यो छैन
त्यो झन्डै बाइक ठोक्यो नि।
झन्डै त्यो ठोकाइदिएन है बाटोमा जाने त्यही हो कि, त्यो ढुङ्गाहरू अलिक ठुल्ठुलो छ अनि त्यस्तै हो है। कहिलेकाहीँ चाहिँ गाउँको बाटो फेरि एकातिर खाल्डो छ भने अर्कोतिर हिँड्छ मान्छे। अनि दसैँ आयो दृष्टि पिङ खेल्ने, दसैँ आयो दसैँ। सो अहिले चाहिँ हामी सोगोतेतिर आइपुग्यो है।
यता बाटो चाहिँ अफ रोडै हो,
आएको नि हो क्या अरे, गएको नि के अचम्म।
बिहा गर्ने कुरै हुँदैन, जाम भयो यार चौबदियामा पनि, जाम हुन थाल्यो चौबदियामा पनि यार। हर्न बजाएर अगाडि जाउँ दाइ, थेट धुलै धुलो खायो यार। जाउँ जाउँ जानु भनिरहेछ। त्यो बाटो रातो भिर हुँदै जानुपर्ने हुन्छ है, नामातो भने फेरि भिर चाहिँ छैन, रोड छ ठुलो ठुलै रोड छ नि, खाली हालेर रहेछ यार चौबदीतिर पनि। हाम्रो गाउँमा पनि अलिकति विकास भएको जस्तो छ है। अब रातो भिरमा अलि राम्रो बनाएछ बरु बाटो, हेर नि है। यहाँबाट चाहिँ चौबदी बजार पुरै देखिन्छ, तर के गर्नु आफूसँग ड्रोन छैन, मेरो गाउँ यहाँबाट घर चाहिँ देख्दैन, अलिक सानो एउटा डाँडाले छेकिरहेको छ। घर आइपुग्यो भने मम्मीले भेट्ने भयो दृष्टिले अब है। लगभग लगभग अब घर चाहिँ आइपुग्न लागिसक्यो है। तल त जान्छै जाँदैन त बाइक, जाँदैन होला। अमर दाइ बाइक तल जान्छ र, बाइक तल जान्छ र अमर दाइ? अहिले चाहिँ हामी ठ्याक्कै बोरे भन्ज्याङ आइपुग्यो है। सन्धि लसो सन्धि दर्शन।
आज आउँदै हुनुहुन्छ?
हजुर आज तल जाने बाटो छैन कि यहाँबाट त छैन भनेर सुनेको थिएँ। जान्छ? ए ल सन्धि जान्छु ल। ए सन्धि जान्छु ल, हतार छ यार घरमा, बाटो त पुरै डाउन छ त। सो गाइस फाइनल्ली आइपुग्यो है घर चाहिँ। अब घर त घर, यहाँबाट उता बाटो छैन, बाइक यता यहाँ राख्नुपर्ने भयो। अनि यता विशेष यता छोरी चाहिँ गइसक्यो घर उता। सो त्यही नै हो। अब फाइनल्ली घर आइपुग्यो, खुसी लाग्यो। मेरो गाउँ हो यो चाहिँ, यहाँबाट यता तल। अब सो घरतिर गएर तपाईँहरूलाई अर्को दसैँको नेक्स्ट एपिसोड भ्लग बनाउनेछौँ है। हामी उता जानुपर्ने हुन्छ, ठ्याक्क बाइक यहाँ राखिदिउँ, अनि त्यसपछि यहाँबाट उता हिँडेर जानुपर्छ। रात पनि पऱ्यो, उताबाट पानी आइरहेको छ फेरि ओहिरो लाएर। सो गाइस त्यही हो। अब भिडियो खासै राम्रो भएन होला, किनभने अब मेरो गोप्रोको माइकै बिग्रेको थियो। सो त्यही कारण चाहिँ मैले अब गोप्रोबाट कतिको क्याच गर्छ त्यति नै क्याच गरेँ होला। भिडियो खासै राम्रो भयो कि भएन अब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यहाँबाट उता जानुपर्ने हुन्छ, म त्यहाँबाट पहिला चाहिँ घरमै बाइक पुग्थ्यो, अहिले पुग्दैन, त्यस्तै हो अब अहिलेको लागि चाहिँ। छ यी यहाँबाट जान्थेँ पहिला, अब अहिले बाइक यहाँ राखेर उता जानुपर्ने भयो, यो बाटो जानुपर्ने हुन्छ है। म चाहिँ दसैँको बेला हरियाली छ, अब के गर्नु, हरियाली भन्दा पनि अँध्यारो भइसक्यो। सुशीला छोरी उनीहरू चाहिँ टोइलेट जान लाग्यो, टोइलेटमा हो। ए ल ल ल,
देखा क्या
अहिले चाहिँ रात परिसक्यो हेर्नु, ठ्याक्कै पछाडिपट्टि मेरो घर। ए टोइलेट आयो अरे भनेर मम्मी आइपुग्यो।
दृष्टि टोइलेट आयो भने घर मान्छे नि वहीँ गएछ। अँ थाहा डर लागेर आउँदै रोडी। अनि लिनु पानी झिक्दियो भन्दा
एकछिन
कत्रो पानी आउला आमा?
खोइ त्यो त,
हो झरी पर्छ रे।
ल म जाँदै गर्छु है। अहिले चाहिँ घरमा आइपुग्यो। नमस्ते। फाइनल्ली घर आइपुग्यो है म चाहिँ। खोइ अञ्जना बहिनी खोइ त माथितिर घर आइपुग्यो। रात पऱ्यो तर उज्यालै देखाइरहेको छ है, मेरो क्यामेरा राम्रै छ भनौँ न। मम्मी ड्याडी अनि त्यसपछि यो चाहिँ घर, यता उफ दुईजना सवारी भइसक्नु भयो। ओहो दृष्टि मम्मी भेट्ने भने होइन, पुग्यो ल घर आइपुग्यो है त। सो गाइस फाइनल्ली घर आइपुग्यो है, रात पऱ्यो, दसैँ मनाउन गाउँमा आइपुग्यो। अहिले अब यस्तै हो गाउँघरमा, धेरै पछि गाउँ आएको, अब रमाइलो गर्नुपर्ने हुन्छ। दसैँ मनाउन आएको त्यही त हो नि। अब बुवा मम्मी अनि बहिनी कान्छी बहिनी साइली बहिनी नै आउँदैछ, दिदीहरू भोलितिर आउनुहुन्छ होला सायद, म बोलाउन जानुपर्ने होला। अब नेक्स्ट एपिसोड दसैँ भ्लग बनाउनेछौँ। अहिलेको लागि चाहिँ बाई बाई।